यर्मिया 15 अध्यायको 16 पद हामी खोलौँ। यर्मिया 15 अध्यायको 16 पदमा यसरी लेखिएको छ, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमेश्वर। प्रियहरू, परमेश्वरको वचनले आज तपाईँलाई र मलाई यो कुरा घोषणा गर्दैछ। परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई, परमेश्वरमा विश्वास गर्ने जनहरूलाई धेरैचोटि पैसाले कमाउन सकौँ, पैसाले नाम चिनाउन सकौँ, रूप रङ्गले, जिउडालले, बडीले, फिगरले धेरै कुरालाई आफू परिचित हुन सकौँ, मेरो नामले, मेरो शानले, मेरो इज्जतले म समाजमा कहलिन सकौँ, धेरै मान्छेको विचार हुन्छ। तर तपाईँ र म ख्रिस्टमा विश्वास गर्ने मानिसहरू, विशेष गरेर सेवा गर्ने मानिसहरू चाहिँ आजको वचनले भन्छ, परमेश्वरको वचन जब जब मेरो अगाडि आयो ती मलाई खाने कुरा हो। आमेन। मानिसले पौष्टिक आहार खान नजान्नाले आज लुला लङ्गडा भएको छ, आज बिमारी भएको छ, आज कमजोरी भएको छ। खानेकुरा त खाएकै हो, खानेकुरा त पाएकै हो, तर सठिक टाइममा सठिक प्रकारले खान नजान्नाले मान्छे बिरामी हुन्छ। डाक्टरले कति बेला भन्छ नि, तपाईँले धेरै रक्सी खानु भएको भएर तपाईँलाई यो बिमारी भएको हो। वास्तवमा उसले खाना त खाएकै हो, तर अत्यधिक खायो। कति सुगर बिरामीलाई भन्छ डाक्टरले, तपाईँले धेरै चिया पिउनु भयो होला, तपाईँले धेरै चिनी खानुहुन्थ्यो होला, तपाईँले गुलियो कुरा धेरै खानुहुन्थ्यो होला, तपाईँले यो कुरा बेसी खाएको भएर तपाईँलाई गाह्रो भएको हो, तपाईँलाई बिमारी भएको हो। धेरैचोटि प्रियहरू, हामीले सठिक कुराहरू ठिक मात्रामा लेभल मिलाएर खान जानेनौँ भने हामीलाई समस्या पर्छ। हामी त्यो नाउँले कहलान सक्दैनौँ। मैले पनि जीवनभरि चिया खाएको छु, तर मलाई चिनी रोग लागेन भन्न सक्नु चाहिँ आशिषको कुरा हो। आमेन। मैले जीवनभरि वचन पढेको छु, जीवनभरि वचन सुनेको छु, जीवनभरि सङ्गति गरेको छु, तर म चाहिँ ब्याकस्लाइड भइनँ भन्नु चाहिँ आशिषको कुरा हो। तर मैले चाहिँ मण्डली छोडिनँ भन्नु चाहिँ आशिषको कुरा हो। तर मैले सेवकाई छोडिनँ भन्नु चाहिँ आशिषको कुरा हो। समस्या जतिसुकै आओस्, परिस्थिति जतिसुकै बिग्रोस्, जीवन जतिसुकै उतार चढाव होस्, तर प्रभुको राज्यमा बस्ने मानिसहरू चाहिँ प्रभुको नाउँले कहलाएको हुनुपर्छ। बाइबलले त्यो कुरा भन्छ। कुनै पास्टरको प्रलोभनमा बसेर हामी विश्वासी भएको होइन, कुनै व्यक्तिले डलर दिन्छ भने विश्वासी भएको होइन, कुनै कुराको लोभ लालचले हामीले प्रभुलाई पाएको होइन, तर आफ्नै आत्माले रिसिभ गरेको कुरा हो प्रभु येशूको नाउँ। अनि उहाँले भन्नुहुन्छ, मेरो नाउँले नै तिमी कहलाइनुपर्छ। आमेन। हामी मान्छेको जीवन त कहाँ जन्मिन्छ, कहाँ हुर्किन्छ, कहाँ पढ्छ, कहाँ साथीहरूको सङ्गत गर्छ, कहाँ बढ्दै जान्छ, कहाँ काम गर्दै जान्छ, अन्तिम साससम्म पुग्दै गर्दा नि नजिकको मान्छे पनि नचिन्ने हुन्छ, आँखाले देख्दैन, उसले बोलेको कानले पनि सुन्दैन, उसले अराएको के भन्न खोजेको त्यो पनि चाल पाउन सक्दैन। अनि इसाराको भरमा मुख आ गर्दै इसाराको भरमा बोल्न पर्ने अवस्था आउँछ। मान्छे जन्मिँदा पनि मान्छे त मान्छे नै हो, तर अर्काले बोलेको नबुझ्ने, आफूले पनि बोल्न नजाने प्राणी हो। मान्छे मान्छे नै हो। अन्तिम सासमा पुग्दै गर्दा, आइसियुमा बस्दै गर्दा, भेन्टिलेटरमा बस्दै गर्दा, उमेर पुगेर अत्यन्तै दुर्बल हुँदै गर्दा अर्काको बोली पनि नसुन्ने, आफू पनि बोल्न नसक्ने प्राणी हो। तर परमेश्वरको सृष्टि कति अथक छ, तिमी जबसम्म पृथ्वीमा हुन्छौ मेरो नाउँले कहलाइन्छौ भन्नुहुन्छ। आमेन। याद गर्नुहोस्, जन्मेको बच्चा नि जन्मेर हुर्काँदै गर्दा नि उसले न त बोल्न जान्छ, न बोलेको बुझ्न जान्छ। मर्ने बेलामा नि मान्छे न आफूले मुख आ गरेर निकाल्न सक्छ, न अर्काले बोलेको बुझ्न सक्छ। अन्तिम सासमा नि उसको हृदयमा धड्केको धड्कन, उसले फेरेको सासले चाहिँ जनाउँछ कि यो चाहिँ परमेश्वरको सन्तान हो। आमेन। परमेश्वरको सृष्टिको मानिस भनेको परिचय नै त्यही हो, जबसम्म उसभित्र सास छ, सास फुक्ने चाहिँ पशु प्राणी होइन, परमेश्वर हो। मानिसको जीवनमा सास हाल्ने चाहिँ परमेश्वर हो। अनि परमेश्वरको सास जबसम्म छ प्रियहरू, तपाईँले मैले परमेश्वरमा गर्व गर्न सक्नुपर्छ। हाम्रो जीवनमा बाधा, अवरोध, समस्या कुरालाई हेर्ने होइन। म यहाँ थिएँ, यहाँ आएँ, मेरो साथी त्यहाँ पुग्यो, म त्यहाँ पुग्नु पर्ने, यहीँ छु, यस्ता कुराले हामीलाई पछाडि पार्न खोज्ने दुष्टतालाई चाहिँ हामीले जित्नै पर्छ। हामीले घमण्ड गरेर होइन, गर्व गरेर भन्न सक्नुपर्छ, म परमप्रभुको सन्तान हुँ, म परमप्रभुको नामले कहलाइनुपर्छ, कहलाइन्छु भनेर हामीले घोषणा गरेर जिउन सक्नुपर्छ। आमेन। याद गर्नु शक्तिशाली कुरा के लेखेको छ, परमेश्वरको वचन आए, हामी बिहानी प्रार्थना गर्छौँ, साँझ प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, एकान्तमा बस्छौँ। हामीले विगत एक महिनादेखि युट्युबमा परमेश्वरको वचन हाल्न लागेका छौँ।
कैयौँ मानिसहरूले आशिषको फिडब्याकहरू दिनुभएको छ। यो अहिले हेर्दै गर्ने भिडियोमा देश विदेशबाट हेर्दै गर्ने परमेश्वरका जनहरूले पनि जब जब हामी धेरैचोटि शिक्षाको लागि नि राम्रो राम्रो कुरा सर्च गरेर हेरिरहेका हुन्छौँ। परमेश्वरको वचन चाहे युट्युबबाट आएको होस्, चाहे यसरी आम्ने सामने आएको होस्, परमेश्वरको वचन हाम्रो साथ आउन साथ हाम्रो हृदय भोकाएको हुनुपर्छ। हाम्रो हृदयको त्यो स्पेसहरू खाली हामीले राख्नुपर्छ अनि प्रशस्त गरी भरिनलाई हामीले चाहनाहरू राख्नुपर्छ। अनि त्यो वचनमा नि हामी जहिले पनि रमाउने बानी बसाल्नुपर्छ। आमेन। बजारबाट बाबा आमाले थोरै चक्लेट, थोरै मिठाई, थोरै पैसा कतैबाट आएर दियो भने पनि हाम्रो बच्चाहरू रमाउने गर्छ। म सानो छँदा मेरो मामा घरको हजुरबुवा, मेरो आमा चाहिँ एक्लै हुनुहुन्थ्यो। अनि मामा घरको हजुरबुवा हाम्रो घरमा आउन साथ उहाँले 20 रुपियाँ दिएर जानुहुन्थ्यो मलाई जहिले पनि। मेरो बानी चाहिँ के थियो भने त्यो 20 रुपियाँ उहाँ वर्षभरि कति आउनुहुन्थ्यो नि, त्यतिवटा 20 रुपियाँ मेरो वर्षभरि रहेर बस्थ्यो। मैले कहिले पनि पहिला पैसा माग्थिनँ। इभन मलाई साथीहरूको ग्रुपिङमा जाँदाखेरि म अलिकति बोल्ने भएर कति कुराहरू चाहिँ बोल्नलाई मलाई मौका दिन्थ्यो। अनि मैले बोल्दै गएर कुरा मन परेर मलाई चाहिँ मान्छेहरूले आफसे आफ पैसा दिन्थ्यो। त्यो पैसा पनि मैले माग्थिनँ। स्कुलमा 1 रुपियाँले खाजा खान पुग्ने मान्छे पनि म स्कुलको ब्रेक टाइमभरि पुरै होमवर्क गरेर बस्थेँ, म बाहिर निस्किन्थेन। किन घरमा ढेँडो खाँदाखेरि रुने मान्छे म, ढेँडो निल्न नसक्ने मान्छे म, स्कुलको ब्याग पहिल्यै भिरेर बस्ने, ढेँडो पस्केर दिनुहुन्थ्यो आमाले, रोइ रोइ खाने मान्छे म। जब जब मेरो हातमा पैसा आउन थाले नि, म ढेँडो होइन मैले चामल खानुपर्छ, मैले पैसा फाल्टु कुरामा कहिले पनि खर्च गरिनँ। त्यो पैसा जम्मा गर्दै जाने। स्कुल जाने बेला भइसक्यो, छोरोले ढेँडो निल्न सक्दैन, बुवा आमालाई मन पोल्थ्यो। अनि उहाँहरूले कहाँ कहाँ पैसा जम्मा गरेर चामल किन्न पठाउनुहुन्थ्यो। चामल किन्ने भनेको बोरा बोकेर म दौडिहाल्थेँ मेलतिर। अहिले जस्तो नजिक पसल थिएन, मेलतिर म दौडिहाल्थेँ। अनि त्यसपछि त्यो मेरो पनि पैसा थपेर मैले चामल किनेर ल्याउँथेँ। आमेन। खुसी भनेको चाहिँ त्यो हो, आफ्नो आवश्यकता पुरा गर्नु मात्रै। त्यो पैसा पायो तुरन्तै रमायो खायो मात्रै होइन, त्यो पैसाको उद्देश्य हुनुपर्छ। हामीले परमेश्वरको सेवा पाएका छौँ, भवन पाएका छौँ, सङ्गति गर्न पाएका छौँ, परमेश्वरको नाउँमा यो फेर्नलाई सास पाएका छौँ नि, यसको पनि हामीले सही सदुपयोग गर्नुपर्छ। यो सासबाट नि आवाज निस्किन्छ। हामीले बोल्ने आवाजले मानिसले शान्ति पाउनुपर्छ। हामीले बोल्ने आवाजले मानिस निको हुनुपर्छ। हामीले बोल्ने आवाजले मानिसले चाहिँ श्रापित भएको महसुस गर्नु हुँदैन। प्रियहरू, हामी परमेश्वर नाउँले कहलाइने भनेको चाहिँ त्यो हो। हामीले बोल्ने सासले, हामीले बोल्ने आवाजले मानिसले जीवन भेट्नुपर्छ। आमेन। शक्तिशाली कुरा, यर्मियाको जीवनलाई हेर्नुहुन्छ भने यर्मिया अगमवक्ता चाहिँ यस्तो परिस्थितिमा थिए, यो कुरा बोल्दैछन्, म परमेश्वरको नाउँले कहलाइन्छु भन्दैछन्। उनी बसेको इलाका भत्किरहेको छ, अर्को बैरी शत्रुहरू आएर उनी बस्ने एरियाहरू तहस नहस पारेको छ, उनी बस्ने भवन भत्काइदिएको छ, उनी बस्ने राज्यहरू भत्काइदिएको छ, उनी बस्ने पर्खालहरू भत्काइदिएको छ, उनको जिन्दगी तहस नहस पारेको छ, उनको आफन्तहरूलाई पनि किडन्याप गरेर लगेको छ। यर्मिया अगमवक्ताले र पनि भन्दैछन्, म परमेश्वरको वचनले कहलाइन्छु। आमेन। कतिखेर उनी पनि लुटिएर जानुपर्छ थाहा छैन, कतिखेर कुटेर जानुपर्छ थाहा छैन, कतिखेर बसिरहेको ठाउँ छोडेर भाग्नुपर्छ थाहा छैन, र पनि उनले भन्दैछन् म परमेश्वरको नाउँले कहलाइन्छु। आज मसँग धेरै रेफरेन्सहरू दिमागमा घुम्दैछ, तर म तपाईँलाई जसो भन्दै जान्छु तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँले नोट गर्न सक्नुहुन्छ, तपाईँले सोच्न सक्नुहुन्छ। तपाईँले तल गएर हेर्नुहुन्छ भने यर्मिया 20 अध्यायमा गएर हेर्नुभयो भने यर्मिया 20 को 9 पदमा आएर हामी हेर्छौँ भने त्यहाँनिर यर्मियाले भनेका छन्, मलाई परमेश्वरले कति धेरै दुर्बल, कमजोरी, निराश पार्नुभएको। यर्मियाको 5-6 पदबाटै हामी हेर्दै जान्छौँ भने म परमेश्वरबाट ठगिएको छु, म परमेश्वरबाट हेलित भएको छु, म परमेश्वरबाट आशिष नपाउने भएको छु, मैले पाउनुपर्ने आशिषहरू सबै गुमाएको छु, मेरो आफ्नो मानिसहरू, आफ्नो पनहरू, आफ्नो जनहरू, आफ्नो इलाकाहरू सबै भग्नाविशेष भएर गएको छ, मेरो परिवार लथालिङ्ग भएर गएको छ, मलाई र मसँग केही पनि अस्तित्व छैन। तरै पनि मेरो मुटुमा परमेश्वरको वचन चाहिँ आगो सरी दल्किरहेको छ। यदि मैले परमेश्वरको नाउँमा बोल्न छोडेँ भने, यदि मैले परमेश्वरको सेवा गर्न छोडेँ भने मलाई त्यसले जलाएर नष्ट पार्न सक्छ। मेरो हृदयमा आगो झैँ परमेश्वरको वचन राखेको छ। म चुप लाग्ने छैन। म परमेश्वरको नाउँ, मेरो जीवन जस्तो सुकै अवस्थामा भए पनि म परमेश्वरको नाउँ पुकारिरहनेछु, परमेश्वरको नाउँ प्रचार गरिरहनेछु, परमेश्वरको नाउँको घोषणा गरिरहनेछु। यर्मिया 20 को 9 पदमा यर्मिया अगमवक्ताले भन्दछन्। आमेन। हाम्रो जीवनमा पनि धेरैचोटि प्रियहरू, कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ, यो गर्दा नै हुँदैन, त्यो गर्दा हुँदैन, धेरैचोटि परिस्थिति बिग्रेको हुनसक्छ, धेरैचोटि। तर परमेश्वरले भन्नुहुन्छ, मैले मेरो हत्केलामा तिम्रो नाम खोपेर राखेको छु। मैले स्वर्गको राज्यबाट तिमीले गरिरहेको सेवाको कामहरू मैले हेरेको छु। तिम्रो आँखाको आँसु पुछ्नलाई मेरो हात छोटो भएको छैन। तिमीले गरेको सेवाको इनाम दिनलाई मसँग इनामको कमी छैन। यसै कारणले परमेश्वरमा विश्वास गर्ने मानिसहरू, परमेश्वरको काम गर्ने मानिसहरू, परमेश्वरमा जिउन चाहने मानिसहरू परमेश्वरको वचनबाट जहिले पनि आफूमा गर्व गर्नुपर्छ। म प्रभुको सेवा गर्ने मान्छे हो, म कुकुर बिरालो चाहिँ मर्नलाई जन्मेको मान्छे होइन, उहाँको नाउँले कहलाइनलाई जन्मेको मान्छे हो। हामीले गर्व गरेर जिउनुपर्छ। आमेन। गर्व गरेर जिउनुपर्छ प्रियहरू। अब याद गर्नुहोस्, अब योनाको पुस्तकलाई पढौँ एकचोटि। योना 3 अध्यायको 4 र 5 पद यहाँ यसरी लेखिएको छ। योना 3 अध्यायको 4 र 5 पद। पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। यहाँनिर एउटा योनाको यस्तो एउटा घटना छ। योना भन्ने परमेश्वरको जनलाई परमेश्वरले आफ्नो सेवाका लागि चुन्नु भएको छ। ए योना उठ अनि निनवेतिर तिमी जाऊ। निनवेमा 1,20,000 भन्दा बढी मानिसहरू छन्, उनीहरू मरिरहेको छन्, उनीहरूलाई बचाऊ, उनीहरूलाई सुसमाचार सुनाऊ, उनीहरूलाई मेरो राज्यमा फिर्ता लिएर आऊ, उनीहरू मर्न लागेका छन्। परमेश्वरले योनालाई त्यो सन्देश दिएर पठाउनुहुन्छ। तपाईँलाई थाहा छ, योना बसेको ठाउँ इलाका र त्यो सुसमाचार सेवामा जान पर्ने ठाउँका मानिसहरू चाहिँ दुश्मनी थियो। योनालाई त्यो ठाउँमा कहिले जान नपरे हुन्थ्यो जस्तो भएको थियो। यो ठाउँको मानिस र त्यो ठाउँको मान्छे अत्यन्तै क्रोधित रिसालु थिए। अनि योनाको मनमा चाहिँ ती मानिसहरू त मरोस्, हामीलाई भेट्यो कि गाली गर्ने, हामीलाई भेट्यो कि कुट्ने, हामीलाई भेट्यो कि पीडा दिने, हामीलाई सताउने त्यस्ता मानिसहरू त मरोस्, ठिक्क पर्यो, परमेश्वरले मलाई नै जिम्मा दिनुभयो। अनि योनाले दिमाग लगायो, परमेश्वरलाई जान्न भन्न त सकिन्न, परमेश्वरको सेवा गर भन्दा नाइ भन्न त सकिन्न। हामी यहाँ भएको मध्ये मान्छेलाई नि परमेश्वरको सेवा गर, प्रार्थना गर हामी मानेका छौँ, भेटी उठाऊ हामी मानेका छौँ, सञ्चालन गर हामी मानेका छौँ। त्यो भने के हो? परमेश्वरको सेवा हो। आमेन। योनाले पनि परमेश्वरको सेवा त खुरुक्क मानिहाले, तर अलि पर जाँदै गर्दा मनमा सोचे, म यता त्यो गाउँमा जान छोडेर यता भागेर जान्छु ताकि त्यो गाउँको मानिसहरू परमेश्वर नपाएर मरोस्। योनाले दिमाग चलाए। योना तर्सिस भन्ने ठाउँतिर भागेर गए। 2500 किलोमिटर पारी समुद्र यात्रा गरे। लगभग 1250 किलोमिटर यात्रा समुद्री त्यो जहाजमा हिँडिसकेपछि त्यहाँ ठुलो आँधी तुफान आएको छ। ऊ भाग्न खोजेको छ परमेश्वरको सेवकाईबाट, ऊ भाग्न खोजेको छ परमेश्वरको काम गर्ने ठाउँहरूबाट। अनि योना भाग्दै गर्दा ठुलो आँधी तुफान आएको छ, जहाज पल्टाउन लागेको छ, जहाजका मानिसहरू आत्तिएका छन्। लौ न अब के गर्ने, हाम्रो जहाज डुब्न थाल्यो, लौ न अब के गर्ने, हाम्रो जहाजमा सबै खत्तम हुन थाल्यो, सबै निराश भएका छन्, जहाजमा भएको खानेकुरा सामान सबै फालेका छन्, र पनि जहाज रुक्न सक्दैन। अझै लड्न खोज्छ, अझै ढल्न खोज्छ, अझै आँधी तुफानले बगाउन खोज्छ। त्यसपछि खोज्दै जाँदा योनाले चाहिँ एउटा कुनामा गएर पश्चाताप गरेर रोइराखेको मानिसहरू भेट्छ। तिम्रो कारणले हो क्या हो? प्रश्न उत्तर गर्दै गर्दा उसले भन्छ, मेरो कारणले जहाज डुबेको हो, मेरो कारणले आँधी बेरी आएको हो, मेरो कारणले समस्या आएको हो, मलाई नै जहाजबाट फालिदिनु, जहाज शान्त हुन्छ। योनाले त्यो भन्न साथ ती मानिसहरूले योनाले टिपेर जहाजबाट बाहिर फालिदिनुहुन्छ। जहाज शान्त हुन्छ, जहाज अगाडि बढ्छ, जहाज आफ्नो ठाउँमा पुग्छ। तर तपाईँलाई थाहा छ, परमेश्वरको उद्देश्य भनेको नि योनाले परमेश्वरको काम नगर्यो भनेर जहाजबाट समुद्रमा फालेर योनालाई मार्नु र ती मानिसहरूलाई अगाडि भनेको ठाउँमा पुर्याउनु मात्रै परमेश्वरको उद्देश्य थिएन। परमेश्वरको उद्देश्य भनेको योनालाई मैले जे कामको लागि बोलाएको हो त्यो कामबाट भाग्न पाउँदैन, त्यो काम गर्नै पर्छ भन्नु चाहिँ परमेश्वरको उद्देश्य हो। जब समुद्रमा फालियो उसलाई तुरन्तै माछा पठाएर परमेश्वरले राख्नुभयो। 3 दिन 3 रातसम्मको भोक प्यास अनिदो रात सबै कुराहरूमा पीडा, कष्ट, आँसुमा, त्यो फोहोर, त्यो दुर्गन्ध, त्यो लेदोमा कति ठुलो होला त्यो माछा जसले मान्छेलाई निल्दाखेरि पनि मान्छे सकुशल त्यहाँ बसिरहेको छ। उसले पानी पिउँदा त्यो पानीमा कतै त्यो स्विमिङ गरे जस्तो भयो होला। उसले खाएको अर्को त्यो माछा, गङ्गटा, झिङ्गाहरूले कति उसलाई बिझायो होला, कति समस्या पर्यो होला माछाको पेटमा। तर परमेश्वरको उद्देश्य चाहिँ के थियो? निनवे सहरलाई बचाउनु थियो। 3 दिनपछि उसले पश्चाताप गर्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँले दिनुभएको काम मैले गर्न छोडेको भएर यो समस्या आएको छ। समस्या मलाई मात्रै आएन, जहाजमा बस्ने मानिसहरूको अन्न पात नष्ट भएको छ, जहाज लड्न लागेको छ, त्यहाँका मानिसहरू तितर बितर भएका छन्। प्रभु मलाई क्षमा गर्नुहोस्, अब म तपाईँको काम गर्छु। अनि योनाले पश्चाताप गर्न साथ परमेश्वरले माछाका मुख खोलेर पारी निकालिदिनु भयो। जुरुक्क उठेर पारी गएको छ निनेवे सहरमा अनि यो कुरा प्रचार गरेको छ योना 4 अध्याय 3:4 र 5 मा। उसले भनेको छ, परमेश्वरले तिमीहरूलाई सन्देश पठाउनु भएको छ, यदि तिमीहरूले विश्वास गर्यौ भने तिमीहरू बाँच्नेछौ, नै भने तिमीहरूको अन्याय र अत्याचार यति बढेको छ कि परमेश्वर तिमीहरूलाई नष्ट गर्दै हुनुहुन्छ। अनि उनीहरूले तुरुन्तै त्यो कुरा सुने। याद गर्नुहोस् त, शत्रुले भनेको कुरा त नसुन्न पर्ने हो नि त। त्यो योना त शत्रु थियो त्यो गाउँको लागि, त्यो सहरको लागि, 1,20,000 मानिसको लागि योना शत्रु थियो। शत्रुले त हामीलाई छल गर्नु भनेको हो कि, शत्रुले त ढाँट्नलाई भनेको हो कि, शङ्का गर्नुपर्ने थियो नि त। तर परमेश्वरले पठाएको कारणले ती मानिसहरूको हृदयको कान तुरुन्तै परमेश्वरले खोलिदिनु भयो। आमेन। अनि ती मानिसहरूले उत्तिखेर भाङ्रा लाए, उत्तिखेर खरानीमा बसे, उत्तिखेर उपवास बसे, उत्तिखेर प्रार्थना गरे। परमेश्वरले नि त्यो सहरलाई, त्यो देशलाई नि 150 वर्षसम्म नि कुनै पनि आँधी तुफान, कुनै पनि समस्या, कुनै पनि दुर्बलता, कुनै पनि रोग, कुनै पनि बिमार आउन दिनु भएन। त्यो देशलाई परमेश्वरले सुरक्षित राख्नुभयो, त्यो देशलाई परमेश्वरले बचाउनु भयो भनेर बाइबलमा घोषणा गरिएको छ। आमेन। तपाईँलाई र मलाई पनि प्रियहरू धेरैचोटि परमेश्वरले नि कहाँ पठाउन चाहनु भएको छ अनि हामी कहाँ छौँ, हामी के गर्दैछौँ। तर तपाईँलाई एउटा कुरा ढुक्क सोच्नुहोस्, विदेशै जानु भए तापनि, गाउँ छोडेर सहरै बस्नु भए तापनि तपाईँलाई परमेश्वरले जुन उद्देश्यले बोलाउनु भएको छ नि, जतिसुकै बिचमा समस्या आए पनि परमेश्वरले तपाईँलाई त्यहाँबाट निकालेर आफ्नो महिमाको काम चाहिँ गराएरै छोड्नुहुन्छ। तपाईँबाट परमेश्वरले चाहिँ आफ्नो महिमा कमी हुन दिनुहुन्न। हामी धेरैचोटि अज्ञानी भएर परमेश्वरको कामबाट टाढा हुन खोज्ला, धेरैचोटि परिस्थिति नमिलेर टाढा हुन खोज्ला, धेरैचोटि आफ्नो परिवारलाई सुख चयन दिनको लागि सेवाबाट टाढा हुन खोज्ला, तर जहाँसुकै गए पनि परमेश्वरले आफ्नो महिमा चाहिँ लिइरहनुहुन्छ। परमेश्वर आफ्नो राज्यमा तपाईँलाई मलाई आशिष दिनलाई बोलाइरहनुहुन्छ। अनि परमेश्वरले हामीलाई कहिले पनि ती कुराहरूको कमी हुन दिनुहुन्न कि मेरो प्रजा चाहिँ मेरो वचनबाट दुखी होस् उहाँ चाहनुहुन्न। त्यसैले यर्मिया 15:16 लेखेको छ, मेरो वचन तिमीहरूको लागि खानेकुरा हो, रमाउने कुरा हो, खुसी हुने कुरा हो, र मेरो वचनमै तिमीहरू कहलाइने कुरा हो। आमेन। मेरो नाम मनबहादुर विश्वकर्मा, तर मसँग मानिसलाई माया गर्ने मन नै छैन, रिस मात्रै गर्छु, घृणा मात्रै गर्छु, मेरो नामको के अर्थ भयो? अलि पछि आएपछि नागरिकता निकाल्ने बेलामा मन भनेको नागरिकतावालाई नबुझेर एउटा धर्को तान्दैछ, मानबहादुर भयो नागरिकतामा। मेरो नाम मानबहादुर, मलाई संसारमा कसैले मानै गर्दैन, इज्जतै गर्दैन भने नामको के अर्थ भएर? नामको त्यति साह्रो अर्थ हुँदैन। नाम अनुसार हामीले काम कस्तो गर्छौँ त्यसमा अर्थ हुन्छ। आमेन। म विश्वासी हो भन्दैमा त्यो सबै कुराको अर्थ हुँदैन। पहिला पहिला संसारमा नि विश्वासी भनेको जाँड रक्सी नखाने हुन्छ, विश्वासी भनेको घरमा लडाइँ झगडा नगर्ने हुन्छ, विश्वासी भनेको चोरी चाकरी नगर्ने हुन्छ भन्ने सन्देश फैलिएको थियो अन्य जातिको बिचमा पनि। आजको संसारमा नि विश्वासी भित्रै विश्वासी जस्तो त कोही छैन। विश्वासी जस्तो घरमा झगडा गर्ने, विश्वासी भएर पनि लुकी लुकी रक्सी खाइदिने, कति देखाएको छु देखाएको छु भन्ने सञ्जाल फैलिसकेको छ। यस्तो समयमा हामी छौँ कि हामीलाई हिजोको गुन्द्रुक ढेँडोको आँसु पनि हामीले अनुभव गरेका छौँ, खेतको मल र दुःख पनि अनुभव गरेका छौँ। अब आधुनिक टेक्नोलोजी, आधुनिक समयको मोबाइल, आधुनिक समयको यात्रा, आधुनिक समयको सुख चैन, यी सबै कुरा हामीले देखेका छौँ। हामीभन्दा बाटो संसारमा धेरै मान्छेहरू छ, हामीले भन्दा राम्रो बोल्ने धेरै मान्छेहरू छ, हामीले भन्दा राम्रो खाने धेरै मान्छेहरू छ, हामीभन्दा राम्रोसँग जिउने धेरै मान्छेहरू छ, हामीभन्दा राम्रो धेरै मान्छेहरू छ। हामीले घमण्ड गर्ने ठाउँ चाहिँ केही पनि छैन। मैले राम्रो लाउन पाएको छु, मैले मिठो खान पाएको छु, म राम्रो घरमा बस्न पाएको छु, म राम्रो गाडी चढ्न पाएको छु, घमण्ड गर्ने ठाउँ चाहिँ केही पनि छैन प्रियहरू। अहिले यस्तो संसारमा हामी पुगेका छौँ, 101 सबभन्दा बढ्ता राम्रो र असल मान्छे संसारमा छ। अनि हाम्रो काम भनेको चाहिँ जहिले पनि परमेश्वरले मलाई के को लागि, कहाँको लागि, कहिलेसम्म, कसरी बोलाउनु भयो, त्यो बोलावटलाई चिन्नु चाहिँ हाम्रो काम हो। आमेन। जबसम्म हामी परमेश्वरको बोलावटलाई चिन्दैनौँ, योना जस्तो भागेर जहाजबाट खस्नुपर्ने अवस्था हुनसक्छ। तर एउटा कुरो ढुक्क हुनुहोस्, हाम्रो गल्तीले गर्दा चाहिँ हामी जहाजबाट खसेकै हो, तर परमेश्वरको उद्देश्य चाहिँ जहाजबाट खसाएर मार्नु होइन, परमेश्वरको उद्देश्य चाहिँ उहाँको काममा प्रयोग गराउनु नै हो। आमेन। त्यसै कारणले जब जब जीवनमा परीक्षा पर्छ, जब जब जीवनमा समस्या पर्छ, जब जब घरमा अशान्ति आउँछ, जब जब तपाईँले सोचेको जस्तो हुँदैन, यो कुरा विचार गर्नुहोस्, म परमेश्वर नाउँले कहलाइने चाहने मान्छे हुँ, वचनले भन्छ, तर मेरो परिस्थितिले गर्दाखेरि मलाई परीक्षामा हाल्दैछ, तर म ढुक्क छु, मसँग होइन परमेश्वरसँग। आमेन। तर म ढुक्क छु मेरो ट्यालेन्टसँग होइन, परमेश्वरको वरदानसँग। आमेन। हामी आफूमा ढुक्क हुनु कहिले सक्दैनौँ कि हाम्रो बल पनि एक दिन सकिएर जान्छ, हाम्रो पैसा सकिएर जान्छ, हाम्रो बुद्धिले पनि काम गर्न छोड्छ, हाम्रो पैसाले पनि साथ दिन छोड्छ, इभन श्रीमान श्रीमतीले पनि एकअर्कालाई घात गर्न सक्छ के। मान्छे सधैँ अजम्बरी छैन, अगाडि र पछाडि कोही न कोही यो संसारबाट बिदा हुन्छै हुन्छ। तर कहिले साथ नछोड्ने ख्रीष्ट येशू मसँग छ भन्ने विश्वास हामीमा जागेको दिनमा नि हामीले परमेश्वरको काम गर्न सक्छौँ, सक्छौँ, सक्छौँ। आमेन। सक्छौँ, असम्भव केही छैन। मैले जस्तै गरेर यो बच्चाले बोल्न सक्दैन होला, तर यो बच्चा जस्तै गरेर खेल्न पनि त म सक्दिनँ नि त। परमेश्वर सबैलाई आफ्नो ठाउँ, आफ्नो वरदान, आफ्नो स्वभाव दिनुभएको छ। तर हामी सबैको स्वभाव के हो? जब जब सास फेर्छौँ, प्रभु यो सासले तपाईँको महिमा हुनुपर्छ, यो चाहिँ हाम्रो कन्सेप्टमा चाहिँ आउनु पर्यो। यसले चाहिँ हामीलाई विजय यात्रामा लान्छ, यसले चाहिँ हामीलाई जीवनमा लान्छ। परमेश्वरको वचनमा जिउने कसरी? परमेश्वरको वचनमा जिउनुपर्छ। परमेश्वरको वचनमा जिउने सूत्रहरू, परमेश्वरको वचनमा जिउने चाबीहरू केही म तपाईँलाई भनेर आजको वचनलाई बिस्तारै म अन्त्य गर्नेछु। मसँग सबैजना एकचोटि भन्नुहोस् न, म परमेश्वरको वचनमा जिउनेछु, परमेश्वरको वचन अनुसार पाइला चाल्नेछु। परमेश्वरको वचन अनुसार जिउनलाई पहिलो चाबी भनेको नि हाम्रो सूचना सम्प्रेषण सही हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? कसैले फोन गरेर तपाईँलाई हेलो भन्दाखेरि तर बाउ भन्न मिल्दैन, हजुर हेलो नै भन्नुपर्छ। जय मसीह भन्दाखेरि मरिजा भन्न मिल्दैन, जय मसीह नै भन्नुपर्छ। सूचना सठिक बोल्ने बानी बसाल्ने व्यक्तिले चाहिँ परमेश्वरको वचन जिउन सक्छ। जे परमेश्वरबाट आएको हो त्यही कुरा मानिसलाई दिन सक्ने भनेको नि सूचना, सही सूचना दिन सक्ने व्यक्ति। जस्तो उहाँले अघि सूचना दिनुभयो, अब घर घर के कसको सञ्चालन थियो, मतलब सञ्चालन गर्ने मान्छेले नि मैले त सुन्दै सुनिनँ भन्यो भने चाहिँ ठिक हुँदैन। उहाँले बोलेको सूचना बोलिसकेपछि अर्को शनिबार त्यही त्यही मान्छेले त्यही त्यही जिम्मेवारी गर्ने हो, त्यो ढुक्क हुनु पर्यो। उहाँले बोलेको सूचना हो कि होइन, मिल्यो कि मिलेन, भयो कि भएन, अर्को हप्ता मेरो हो कि होइन, कन्फ्युज हुनु भएन भनेको। येशूको वचनमा जिउने मान्छेले, येशूको वचनमा रमाउने मान्छेले, येशूको वचनमा नाम कहलाइन चाहने मान्छेले चाहिँ सूचना सही जिउन सक्नुपर्छ। यो खाले मण्डलीको सूचना भनेको होइन, परमेश्वरबाट जे आज्ञा आएको छ त्यो सूचना मानिसहरूमा त्यही ट्रान्सफर गर्ने, त्यो जीवन जिउन पर्यो। अर्को कुरा, जहिले पनि सानो कुरा किन नहोस्, परमेश्वर वचन जिउने मान्छेले धन्यवादी जीवन जिउनुपर्छ। श्रीमान काम गरेर आएर आज 100 रुपियाँ बढी ल्याएको दिनमा प्रभुलाई धन्यवाद, श्रीमानलाई धन्यवाद, कति दुःख गरेर यत्रो पैसा कमाएर ल्याउनु भयो, आहा खुसी भर्नुपर्छ। श्रीमतीले कुनै दिनमा नौलो अचार बनाएको दिनमा पनि धन्यवाद बुढी, क्या मिठो अचार बनाए, आहा भनेर मिठो मुखले खानुपर्छ। त्यो पहिलाको जस्तो हामी प्रभुको सेवा गर्ने मान्छे, प्रभुको वचन रमाउने मान्छेले अलिकति नुन चर्को र नुनिलो अनिलो भयो भन्दैमा झगडा गर्ने स्वभाव अब बन्द गर्नुपर्छ। सानो सानो कुरामा शैतान रमाउँछ हामीसँग। शैतान मुसा झैँ पसेर हात्ती भएर हामीलाई फुटाउन तयारी छ। सियोको प्वाल जस्तोबाट छिरेर हामीलाई भत्ताभुङ्ग गर्न शैतान गल्ली गल्ली चोक चोकमा बसेको छ। ढोकाबाट बाहिर निस्का साथ धेरैचोटि परीक्षाको बाधाको समस्या हाम्रो जीवनमा आउन सक्छ।
हामी सानो कुरामा धन्यवाद हुनुपर्छ। आज एल्डर बाले अन्तिम शनिबार भन्दै गर्दा रुनुभयो, उहाँलाई छुट्दै गर्दा तपाईँले अगाब्बै अँगालेर उहाँलाई हौसला दिनुहोस्। धन्यवाद एल्डर बा, यति समयसम्म हामीलाई एकतामा बाँध्नुभयो, यति समयसम्म हामीलाई प्रभुको उपस्थितिमा ल्याउनु भयो, धन्यवादी दिनुपर्छ। आमेन। हामीले धन सम्पत्ति सबै कुराहरू चाहेको कुराहरू दिन नसकौँला, तर सानो कुरा धन्यवादी कुराले हामीले परमेश्वरको सेवामा हामी कहलाइन सक्छौँ। कति मान्छेले हुन्छ नि जति गुण लाए पनि धन्यवादी नहुने जीवन हुन्छ नि, उसको राम्रो गर्छु भन्दा नि कहिले धन्यवादी नहुने, धन्यवादै हजुर यसो गर्नु भने सोच्न पनि नसक्ने मान्छे के। मैले अनुभव गरेको छु कि ऋण खोजी खोजी मान्छेलाई विदेश पठाइदियो, विदेशमा बिग्रेर बस्दिने, फेरि पैसा खोजेर उद्धार गर्यो, फर्केर आएर आफ्नो खुसीले हिँड्दिने, भेट्दा पनि मुन्टो लुकाएर हिँड्दिने मान्छे नै मैले जीवनमा भेटेको छु। पैसा फिर्ता गर्नु त परै जाओस्, त्यो गरेको उपकारको लागि धन्यवाद पनि भन्न नसक्ने त्यति साह्रो मान्छे पनि मैले भेटेको छु। तर हामी परमेश्वरको वचनमा जिउन चाहने मान्छे, परमेश्वरको वचनमा रमाउन चाहने मान्छे, परमेश्वरको वचनमा पाइला चाल्न चाहने मान्छे सानो सानो कुरामा धन्यवादी हुनुपर्छ। आमेन। तेस्रो कुरा, परमेश्वरको वचनमा जिउन चाहने, परमेश्वरको वचनमा रमाउन चाहने मान्छेले चाहिँ जहिले पनि आफ्नो अधिकार अरूलाई प्रत्यारोपण गर्न आँट गर्नुपर्छ। आफ्नो अधिकार, जस्तै एल्डर बा जाँदै हुनुहुन्छ, उहाँले सेवाको अधिकार उहाँलाई दिएर जानुभयो नि, त्यो आँट हुनु पर्यो। म गएपछि के होला कसो होला आत्तिने काम हाम्रो होइन, चिन्ता गर्ने काम हाम्रो होइन। असम्भव कुरालाई सम्भव बनाउने प्रभु हामीसँग हुनुहुन्छ। जब हामीले त्यो आँट गर्छौँ नि, मैले गरेको सेवकाई म सुम्पिन्छु आँट गर्छौँ नि, अनि बाँकी काम प्रभुले गर्नुहुन्छ। आमेन। प्रभु येशू जीवित हुनुहुन्छ, जसले हामीलाई निराश पार्नुहुन्न, जसले हामीलाई कहीँ गए पनि छोड्नुहुन्न, उहाँको सेवामा लानुहुन्छ। योनालाई माछाको पेटमा जाँदा उहाँले छोड्नु भएन, उहाँको सेवामा लानुभयो। तपाईँहरू म जहाँ जहाँ भए पनि प्रभुले आफ्नो कामको लागि हामीलाई चुनिरहनु भएको छ, आफ्नो कामको लागि प्रभुले हामीलाई बोलाइरहनु भएको छ, आफ्नो कामको लागि प्रभुले हामीलाई छान्नु भएको छ भने हाम्रो हात कहिले पनि खाली हुँदैन, हामी कहिले पनि पुच्छर हुनु पर्दैन, प्रभुले हामीलाई शिर बनाउनुहुन्छ। आमेन। याद गर्नुहोस्, चौथो कुरा, कहिले कहिले नि हामी वचनमा रमाउन जान्ने मान्छे नि जिन्दगीमा धेरैचोटि दुःखी भएको हुन्छ। अझ अहिले त फेसबुकको जमाना छ, जसको घरमा नि त्यो फेसबुकमा नाना थरी नक्कलबाजी देखिन्छ नि, मलाई आजकल शङ्का लाग्छ, ए रमाएको छु जस्तो कि खुसी छु जस्तो, बच्चाहरू लिएर घुम्न गएको छ, बुढाबुढी ए रमाएर फोटो हालेछ, हा हो गरेछ, त्यसको जिन्दगी लडाइँ झगडा रुवाबासी छ जस्तो लाग्छ मलाई। किनभने अहिले आधुनिक संसार चाहिँ उल्टो भएको छ, जे कुरा छैन त्यो कुरा देखाउँछ। गरिबले राम्रो लाएर अर्काको गाडी चढेर फोटो खिचेर हाल्छ कि फेसबुकमा, राम्रो बाइक देखेँ एकछिन सेल्फी हान भन्छ, फोटो हालिराखेको छ कि, चिन्दैन मान्छेले। एकचोटि म यता तल भक्तपुरदेखि निकै तल गएको थिएँ, अनि उद्धार गर्न गएको, तर त्यहाँ चाहिँ कस्तो रहेछ भने उद्धार पाउने पनि आफै, उद्धार दिने पनि आफै भएर एकजना मान्छे बसेको रहेछ। अगाडि चाहिँ पुरा टाई सुट कोट बाट लाएर पुरा ह्यान्डसम भएर टक्क यतातिर बसेको, पछि भिख लिने ठाउँ पनि कपडा फेरेर उही मान्छे बसेको के। उसलाई नाम पनि चाहियो, इज्जत पनि चाहियो, अनि त्यो दिन परेको कुरा उसलाई पनि चाहियो कि। कति साह्रो लोभ लालच मान्छेमा, कति साह्रो लोभ लालच मान्छेमा। त्यही भएर हामीले जीवनमा नि दुःख चोट समस्या जति आए पनि बेला बेलामा रमाउन पनि सिक्नुपर्छ, खुसी हुन पनि सिक्नुपर्छ। बेला बेला मण्डली परिवार पिकनिक जान सक्नुपर्छ, मण्डली परिवार डाँडाको प्रार्थना जान सक्नुपर्छ, मण्डली परिवार बेला बेलामा छुट्टी पर्दाखेरि चर्चमै रमाएर नाचगान गरेर कार्यक्रम गर्न सक्नुपर्छ। घर परिवार छोराछोरी महिनाको एकचोटि, 2 महिना एकचोटि, 3 महिना एकचोटि बाहिर पार्कतिर घुम्न जानुपर्छ, रमाउन सक्नुपर्छ। एक दिन माटोमा जाने शरीर प्रियहरू, हामी रमाउन जान्दैन भने नि, आफ्नै लागि रमाउन जान्दैन भने नि ख्रिस्टको लागि पनि रमाउन गाह्रो छ। आमेन। ख्रिस्टको वचनमा पाइला टेकेर हिँड्यो भने नि हामी आफ्नो जीवनमा रमाउन सक्नुपर्छ। दुःख, आँसु, चोटलाई खोतल्ने हो भने त कहिले नसकिने गरेर आँसु बगाए पनि आफ्नो जीवनमा दुःख र चोट सबैलाई छ। तर ख्रिस्टको वचनमा जिउने हो भने हामी आफूभित्र रमाउन सिक्नुपर्छ, आफ्नो श्रीमतीसँग रमाउन सिक्नुपर्छ, श्रीमानसँग रमाउन सिक्नुपर्छ, मण्डलीका विश्वासीहरूसँग रमाउन सिक्नुपर्छ। आमेन। अर्को कुरा, परमेश्वरको वचनमा जिउने मान्छेले जहिले पनि आफ्नो जीवनशैलीलाई आवश्यकता अनुसार बदल्न पनि तयार हुनुपर्छ। जीवनशैलीलाई परमेश्वरको वचनमा जिउने मान्छेले, जस्तै पदको हिसाबले म पास्टर हो, तर म त्यहाँ आए पछाडि आएँ भन्दैमा म पास्टर हो, मैले नबोलिकन अरूले किन बोल्ने, यो मैले घमण्ड गर्नु हुँदैन। यदि म परमेश्वरको वचन जिउने हो भने म पछाडि बसेर हालेलुया भजन गाएर ताली बजाएर अरूकै आराधना, अरूकै सञ्चालन, अरूकै वचन सुनेर पनि परमेश्वरको महिमामा खुसी भएर म जिउन सक्छु भने, त्यो मैले जीवनशैली परिवर्तन गर्न सक्छु भने म वचनमा जिउन सकेको अर्थ लाग्छ। मैले नै बोल्नुपर्छ, मैले नै गाउनुपर्छ, मलाई बजाउन आउँछ, मलाई नाच्न आउँछ, मलाई उ गर्न आउँछ, मलाई मात्रै भनेर हुँदैन। मलाई आएको कुरा अर्कोलाई नै आउनुपर्छ भनेर सोच बदल्न सक्नुपर्छ। मैले बजाउन जाने कुरा अर्कोले नै बजाउन जानोस्, सिकाउने आत्मा हुनुपर्छ। बजारमा जस्तो सिकाउँदा पैसा लिने, यो गर्ने, परमेश्वरको राज्यभित्र त्यो राम्रो होइन। मण्डलीभित्र हामीले जे कुराको वरदान पाएका छौँ सित्तैमा पायो, सित्तैमा देऊ भन्छ। आफ्नो जीवनशैली समयअनुसार बदल्न सक्नुपर्छ। मैले गरिरहेको काम भोलि अर्कोले गरोस् भन्ने चाहनाले पहिल्यैदेखि उसलाई निर्माण गर्दै जानु भनेको यो चाहिँ। जस्तै एकजना मात्र गिटार बजाउनु छ, ऊ विदेश जान खोज्यो, अब 4-5 महिना त विदेश जाला, 4-5 महिनाभित्र अर्को व्यक्तिलाई गिटार बजाउन सक्ने बनाएर ऊ जानुपर्छ भनेको। त्यसै कारण गर्दाखेरि जब जब हामीले ठुल्ठुलो योजना बनाउँछौँ, परमेश्वरको वचनमा जिउने मान्छेले चाहिँ सानो सानो कुराबाट चाहिँ योजना सुरु गर्नुपर्छ। ठुलो घर बनाउने मान्छेले कमाएको पैसालाई ब्याङ्कमा कहाँ कहाँ सेभिङ गर्ने, कहाँ कहाँ लगानी लगाउने, कुन कुन बिजनेसमा पैसा लगाउने, त्यो सानो सानो कुरा गर्नुपर्छ। धनी बन्ने योजना छ भने कपडा पसल गर्ने कि फुटपाथको गर्ने कि चटपट गर्ने कि होटेल गर्ने कि के गर्ने, सानो सानो व्यवसाय गर्दै हामी बढ्नुपर्छ। ठुलो सपना पुरा गर्न, ठुलो दर्शन पुरा गर्न सानो सानो योजनामा हामी हिँड्नुपर्छ। आमेन। परमेश्वरको वचनमा जिउने मान्छेले जहिले पनि आफ्नो जीवनमा आउने बाधाहरूलाई सजिलैसँग हटाउन सक्नुपर्छ। बाधाहरूलाई, जस्तो कति चर्चमा चाहिँ यो पुलपिट चाहिँ बिचमा हुने गर्छ, कति चर्चमा पुलपिट छेउमा हुने गर्छ, बिचमै हुनुपर्छ, त्यो घमण्ड गर्नु हुँदैन। ए फलाना ठाउँमा छेउमा थियो, छेउमै हुनुपर्छ, त्यो घमण्ड गर्नु हुँदैन। हाम्रो प्रभु येशू ख्रीष्ट न छेउमा न बिचमा, तर हामी भित्र हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट यो काठको बाक्सामा होइन, हामी भित्र हुनुहुन्छ। आमेन। सामान जहाँसुकै भए पनि, यो गिटार यहाँ राखे पनि पछाडि राखे पनि केही फरक पर्दैन, तर प्रभुलाई हामीले कहाँ राखेका छौँ त्यो चाहिँ फरक पर्छ। अनि यो कारणले कतिको सोचाइमा चाहिँ बाधा आउनु हुँदैन। ए परमेश्वरको वचन प्रचार गरिरहेछ, त्यो गिटार, त्यो पानीको बोतल, त्यो ड्रम, यो सबै अगाडि राखेर त्यो सोच्नै हुँदैन। परमेश्वरको वचन चाहिँ सामानबाट आउने होइन, हाम्रो सुनाइबाट आउने। आमेन। हाम्रो सुनाइबाट परमेश्वरको वचन बढ्ने, हाम्रो सुनाइबाट परमेश्वरको आशिषहरू चाहिँ बढ्दै जाने। त्यसै कारण यस्ता सानातिना बाधाहरू चाहिँ हामीले हटाउनुपर्छ। अर्को चाहिँ अनि परमेश्वरको वचन जिउने मान्छेले जहिले पनि पुष्ट भोजन खान सिक्नुपर्छ, पौष्टिक भोजन। वचनको कुरा पनि जहाँ पाए त्यही सेवामा जाने, जहाँ पाए त्यही कार्यक्रममा जाने, जो पाए त्यही मान्छे कुरा सुन्ने गरेर टाइम वेस्ट पनि गर्नु हुँदैन। आदर त हामीले गर्ने परमेश्वरको वचनलाई, तर काम गर्ने समयमा काम पनि गर्ने र सठिक प्रकारको पौष्टिक आहार लिने। हरेक वचनको कन्टेक्स्टलाई मान्छेले आफआफ्नो बुझाइ, भोगाई, पढाइ, अध्ययन अनुसार नयाँ नयाँ प्रकाश मान्छेले ल्याउन सक्छ। तर जब हामीले चिनिसक्छौँ नि, त्यस पछाडि म यो समयमा त्यहाँ जानु सट्टा म यहाँ जान्छु, मैले काम गर्दा मेरो परिवार यस्तो हुन्छ, त्यो कुराहरू सोच्नुपर्छ। तर मैले काम छोडेर पनि यहाँ गएँ भने चाहिँ मैले यतिको आशिष पाउँछु भने आफूलाई थाहा छ भने त्यो सुन्नको लागि पनि हामी त्यहाँ जानुपर्छ। त्यो पौष्टिक आहार, त्यो पोसिलो आहार, वचनको खुराक कहाँ गएर मैले भरपुरी तागतको वचन पाउँछु, त्यो ठाउँमा हामी जान पनि सक्नुपर्छ। आँट गर्नुपर्छ त्यो पौष्टिक आहार। मैले भने नि धेरै मान्छेले आज सठिक आहार खान नजान्नाले रोगी बिरामी हुन्छ। सेवकाईमा पनि धेरैचोटि वचनकै त सेवा गरेको हो, तर कतिचोटि मान्छेको दिमागमा नि वचन त सुन्यो, के सुने सुने, वचन त बोलेको त्यो व्यक्तिले के बोलेको बोलेको केही बुझिनँ, पहिला यसो भन्थ्यो अहिले यसो भन्छ, फेरि त्यो पनि ठिक अरे यो पनि ठिक अरे, म त अन्यल परेँ भन्ने मान्छेहरू संसारमा धेरै छ। किनकि सठिक पौष्टिक आत्मिकी मन्न उसले खुवाउन नजानेर त्यो समस्या आएको। त्यसै कारण हामीले आत्मिक मन्न कहाँ छ, पौष्टिक मन्न कहाँ छ, त्यो कुराहरू जान्नु पनि जरुरी छ, त्यो अनुसार हामीले खानु पनि जरुरी छ। त्यसले चाहिँ हामीलाई चाहिँ आशिषित बनाउँछ। अर्को कुरो चाहिँ परमेश्वरको वचनको सेवकाईमा जिउन चाहने मान्छे, परमेश्वरको वचनमा रमाउन चाहने मान्छेले चाहिँ जहिले पनि प्रभुको सेवाको लागि कुनै पनि काम आइपरिपर्छ भने आफू अगाडि सर्ने बानी बसाल्नुपर्छ। कार्यक्रम भयो, ल भात पकाएर खाउँ, चुलामा गइहाल्ने आँट गर्नुपर्छ। गर्मी भयो, फाइन हाल्नु पर्यो, म यीशुको नाममा यो महिना फाइन हाल्ने पैसा दिन्छु मण्डलीलाई, हामीले आवाज उठाइहाल्नुपर्छ। त्यो व्यक्ति चाहिँ परमेश्वर वचनमा रमाउन जानेको व्यक्ति कहलाइन्छ। आमेन। परमेश्वरलाई थाहा हुन्छ यो चाहिँ मेरो सेवाको लागि रमाउन जानेको मान्छे हो। परमेश्वरको सेवाको लागि म विदेश जान्छु, विदेश जानु चाहिँ भाग्नु होइन प्रियहरू। विदेश जानु चाहिँ परमेश्वरले नि सेवा गरेर धेरै मान्छेलाई टेवा होस् भनेर उसलाई आर्थिक रूपमा नि माथि लानु, त्यो पनि आशिष हो। परमेश्वरको सेवाको लागि म गाउँ जान्छु, त्यो पनि आशिष हो। सहरमा मिठो खाइरहेको, राम्रो लगाइरहेको, सर घुमिरहेको ठाउँ छोडेर गाउँ जाँदैछ, छि, त्यो होइन। गाउँमा पनि परमेश्वर ठुलो महिमाको काम हुनसक्छ, धेरै आत्मा त्यहाँ बाँच्ने काम हुनसक्छ। तर के गर्नु पर्यो त? अग्रसर चाहिँ हुनु पर्यो। म कहाँ जाँदैछु, किन जाँदैछु, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। प्रभुको सेवाको लागि हामी जहिले अगाडि बढेको प्रभु चाहनुहुन्छ। केही कुरा खाँचो छ, म यसो गर्छु भने आँट गरोस्, प्रभु चाहनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको वचन अनुसार कहलाइने। अनि जहिले पनि परमेश्वरको वचन अनुसार कहलाइने मान्छे चाहिँ आफ्नो समयलाई एकदमै सठिक प्रकारले चलाउन जान्ने हुनुपर्छ, टाइमलाई म्यानेजमेन्ट गर्न जान्ने हुनुपर्छ। मैले बिहान के गर्ने, दिउँसो के गर्ने, सङ्गतिलाई कति टाइम दिने, प्रार्थनालाई कति टाइम दिने, घरलाई कति टाइम दिने, कामलाई कति टाइम दिने, शनिबार मैले कसरी प्रभुसँग समय बिताउने, शनिबार परिवारसँग कसरी समय बिताउने, शनिबारको दिन पनि काम भनेर हाड छाला घोटेर रात दिन 150-200 वर्ष बाँच्छु, लाखौँ करोडौँ अर्बौँपति हुन्छु झैँ गरेर घोटेर काम छैन। त्यस्तै समय आउँछ, ठिक छ शनिबार हामी काम गर्ने हो कि, तर शनिबार कामै गर्न हुन भने पनि होइन। हप्ता एकचोटि शरीरलाई पनि रेस्ट गर्ने नि, प्रभुलाई धन्यवाद दिने, परिवार मिलेर घुम्न जाने, घरमा मिठो पकाएर खाने, 6 दिन घोटेर काम गर्ने केही छैन। प्रभुले 6 दिन काम गरेर खा भन्नुभएको हो। शनिबार दिन त सङ्गतिबाट आत्तिएर भाग्ने, आत्तिएर आउने, आराधना हुँदै गर्दा ढिलो पस्ने, यो गर्नु पर्दैन। हामीले समयलाई सठिक प्रकारले चलाउने व्यक्ति चाहिँ परमेश्वरको वचनमा कहलाइने, परमेश्वरको वचनमा रमाउने मान्छे हो। आमेन। त्यसै कारण प्रभुको सेवालाई, विशेष गरेर प्रभुको सेवालाई हामीले समयलाई एकदमै आदर गरेर दियौँ भने प्रभुले बाँकी हाम्रो समयलाई आदरणीय भएर लानुहुन्छ। हामीलाई छि भनेर अरूकोबाट बेइज्जत राखेर छोड्नुहुन्न। हामीलाई वाउ, यो व्यक्ति त प्रभुको जन यस्तो सेवा गर्ने व्यक्ति भनेर हामी चुप लाग्दा पनि प्रभुले अरू मान्छेबाट हाम्रो गवाई माथि उठाउनुहुन्छ। आमेन। अन्तिममा परमेश्वरको वचनमा कहलाइन नसक्ने, परमेश्वरको वचनमा जिउन नसक्ने, परमेश्वरको वचनमा रमाउन नसक्ने कारण चाहिँ केही कारणहरूमा भनेर आजको वचन अन्त्य गर्नेछु। पहिलो कुरा नकारात्मक सोच। परमेश्वरको वचनमा रमाउन नसक्नु नकारात्मक सोच। परमेश्वरको वचनमा खुसी हुन नसक्नु नकारात्मक सोच। परमेश्वरको वचनमा जिउन नसक्नु नकारात्मक सोच। कसैले राम्रो कुरा सुनायो नि, खै उसले यस्तो भन्थ्यो, उसले यस्तो भन्थ्यो, के थाहा, के भरोसा त्यसको नि, ऊ त्यो के हो त्यो केटाकेटी, के हो त्यो साथी, के हो त्यो मान्छे, कति बेला नकारात्मक सोच। नकारात्मक सोचले परमेश्वरको वचनमा हामीलाई जिउन दिँदैन। दोस्रो अल्छीपन। अल्छीपन, सुत्या ठाउँबाट उठ्न नसक्ने, बस्या ठाउँबाट उठ्न नसक्ने, खाएपछि उठ्न नसक्ने, कामलाई जोस दिन नसक्ने, वचनअनुसार घुँडा टेकेर प्रार्थना नसक्ने, त्यो अल्छीपनले पनि हामीलाई एक त गरिब बनाउँछ, एक त अर्काको मान्छेको अगाडि बदनामी बनाउँछ, छि यो कस्तो अल्छी, काम नलाथ्या, त्यसो सङ्गत गर्न हुन्न, साथीसँग छुटाउँछ। मेन कुरा चाहिँ परमेश्वरको वचनमा रमाउन सक्दैन। भेटिहाल्ने अर्कासँग भिख माग्नुपर्ने अवस्था आयो भने कसरी रमाउने? लाज हुन्छ चर्चमा आउन। चर्चमा नआइसकेपछि मान्छे के हुन्छ? नाश हुँदै नाश हुँदै नाश हुँदै जान्छ। कसरी रमाउन सक्छ? चर्चमा आउनु, भेटिहाल्नु त ऊर्जा शक्ति साथ आउन सक्नु पर्यो, खुसीले आउन सक्नु पर्यो, जोस जाँगरले आउन सक्नु पर्यो। आमेन। त्यसै कारणले गर्दाखेरि अर्को कुरा चाहिँ चिन्तित आत्मा। तेस्रो कुरा चाहिँ परमेश्वर वचन रमाउन सक्ने चिन्तित आत्मा। मान्छे हुँदा धेरैचोटि जतिखेर पनि टाउकोमा हात राखेर चिन्ता गर्ने, यो भएन त्यो भएन, यो पुगेन त्यो पुगेन, उसलाई यस्तो, मलाई किन यस्तो, मलाई किन हुँदैन, पोहोर साल गरेको भएन, अहिले पनि भएन, के भएको यस्तो यस्तो, खालि चिन्ता गर्ने, बितिसकेको कुरालाई पनि चिन्ता गर्ने, कोट्याइ कोट्याइ चिन्ता गर्ने, खालि मनमा चिन्ताको कुरा मात्र निकालिरहने, खालि चिन्तालाई मात्रै पालिरहने, त्यस्तो व्यक्तिले पनि परमेश्वरको सेवामा रमाउन सक्दैन। अर्कोपन अनिदो, अनिदो बस्नु, अनिदोपन, अनिदोपन। मोबाइल हेर्न थाल्यो भने राति 12-1 पनि सजिलोसँग बजाइदिने, तर 5 मिनट प्रार्थना गरौँ, 9 बजे सुतौँ भन्यो भने प्रार्थना गर्छ, सुत्न थाल्यो, आँखा त बन्द छ, छटपट्टि लागिरहने, अनिदो के।
अहिले मान्छेलाई बानी भइसक्यो, निदाउनै नसक्ने मान्छेहरू पनि परमेश्वरको सेवामा रमाउन सक्दैन। हामी साँच्चै परमेश्वरको सेवामा रमाउने हो भने सकेसम्म 8 घन्टा चाहिँ निदाउन सक्नुपर्छ, नसके 6 घन्टा त निदाउन सक्नुपर्छ। तर धेरैचोटि मान्छेहरू नि के भयो के भयो छटपट्टि भयो, हिजो पनि त्यस्तै आज पनि त्यस्तै भन्ने मान्छेहरू धेरै छ। राति निदाउन सक्दैन, चिन्ता पालेर बसेपछि निदाउन सक्छ सक्दैन नि त। परमेश्वरको वचन रमाउन नसकेपछि निदाउन सक्दैन नि त। प्रभुको सेवामा जिउन नजानेपछि निदाउन सक्दैन। मुटुमा पोल्छ, पश्चातापी हुन्छ, छटपटी हुन्छ, निन्द्रा लाग्दैन, तनाव हुन्छ। निन्द्रा नलाग्ने बिमारी हुनु पनि परमेश्वर सेवामा रमाउन नजान्नु। निन्द्रा नलाग्ने बिरामी छुट्टै हो, तर हुन्छ नि नकारात्मक सोच, अल्छीपना अनि चिन्तित भइरहने, सधैँभरि सधैँ पुरानो कुरा कोट्याएर मन दुखाइरहने बानी गर्नु। मैले यस्तो गल्ती गरेको थिएँ प्रभु, प्रभु, त्यो गल्ती त 2000 वर्ष अगाडि क्रुसमा टाँगेर क्षमा आइसकेको छ प्रियहरू। अब हामी प्रभु येशूमा अर्को पाइला चालेर प्रभु म कसरी तपाईँको महिमा गरौँ, उज्यालो अनुहार हेरेर जिउन आँट गर्नुपर्छ। त्यो चिन्तालाई कोट्याइरहने हाम्रो काम होइन। त्यो चिन्ता येशूले आफ्नो रगतले ढाकिसक्नु भएको छ। आमेन। त्यसै कारणले गर्दाखेरि अर्को कुरा चाहिँ क्रोधित विचार, रिस पालेर बस्ने, सानो कुरामा रिसाउने, यस्तो बानीले पनि परमेश्वरको वचनमा रमाउन सकिँदैन, परमेश्वरको सेवकाईमा जिउन सकिँदैन, परमेश्वरको राज्यमा टिक्न सकिँदैन। सानो कुरामा रिसाइहाल्ने। अस्ति हाम्रो बासु सरले भन्दै हुनुहुन्थ्यो, म यति साह्रो रिसाउने मान्छे हो, यति साह्रो रिसाउने मान्छे, चित्त नबुझेपछि भाँड भैलो गर्ने मान्छे, रिसलाई काबु गर्न नसक्ने मान्छे भन्नुहुन्थ्यो। अनि उहाँको श्रीमतीले फेरि भन्नुभएछ मेरो श्रीमतीलाई, पहिला हाम्रो बासु सर यति रिसाउनुहुन्थ्यो, यति रिसाउनुहुन्थ्यो, अहिले त आकाश पाताल फरक हुनुहुन्छ। उहाँको रिस त म त झुक्केर हप्ता 15 दिन 20 दिनमा कहिले कहिले छस्स देख्छु, त्यहाँपछि फेरि हराइहाल्छ, रिस त आजकल देख्नै पाएको छैन भन्नुभएको थियो अरे। त्यस्तो हुनुपर्छ। हामी प्रभुमा बाँचेको मान्छेको गवाई नि हाम्रो रिसलाई कन्ट्रोल गर्नुपर्छ। पहिला भएको जस्तो रिसलाई बराबरी बोकेर हिँडेन, त्यो रिसलाई छोड्दै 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 गएर रिस मुक्त हुन सक्नुपर्छ। आमेन। शान्त हुनु। येशूलाई क्रुसमा टाङ्ने, भाला हान्ने, कोर्रा हान्ने मान्छेलाई पनि कति मनमा पीडा र रिस थियो होला, तर प्रभुले पिता तपाईँको इच्छा भयो यो दुःखबाट हटाउनुहोस् भने, तर प्रभुले भने तपाईँको इच्छा यही छ त पुरा गर्नुहोस्, म तपाईँको इच्छा अनुसार जिउन तयारी छु प्रभुले भन्नुभयो। तर प्रभुले तल हेर्नुभयो, आफूलाई कोखामा भाला हान्दैछ, आफूलाई काँटी ठोक्दैछ, त्यो मान्छे देखिरहनु भएको छ, र पनि प्रभुले पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही जानेको छैनन्। आमेन। धेरैचोटि जीवनमा नि हामीलाई ठेस लाउने मान्छेहरू हाम्रो आँखा अगाडि भए तापनि हामीले ती मान्छेहरूलाई क्षमा दिन सक्नुपर्छ। अर्को कुरा त्यही हो, क्षमा दिन सक्नु, क्षमा लिन सक्नु। जबसम्म हामी गल्ती गरेको कुरालाई मान्छेको क्षमा माग्न सक्दैनौँ, हामी वचनमा जिउन सकेको मान्छे हुँदैन। अनि गल्ती गर्ने मान्छेले पनि क्षमा माग्न सक्दैन भने पनि त्यो पनि परमेश्वरको वचनमा जिउन सकेको हुँदैन। क्षमा माग्नु पनि सक्नुपर्छ, क्षमा दिनु पनि सक्नुपर्छ। म क्षमा दिन्छु तिमीलाई, अब राम्रो जीवन जिउ भन्दाखेरि धन्यवाद भन्न सक्नुपर्छ। मलाई क्षमा देऊ, म अब राम्रो जीवन जिउँछु भन्दाखेरि, मलाई क्षमा देऊ बुढी, म अब कुट्दिनँ भन्दाखेरि हस् बुढा भनेर अँगाल्न सक्नु पर्यो। के थाहा भरे फेरि कुट्ने हो कि, यस्तो भन्न भएन। क्षमा दिनु भनेको हस् भने स्वीकार्ने। म अब किचकिच गर्दिनँ, म अब कति कमायो के गर्यो, मलाई खोइ साडी खोइ गहना खोइ भनेर धेरै सताउँदिनँ बुढो, क्षमा गर, मैले धेरै सताएँ तिमीलाई भन्दै गर्दाखेरि हुन्छ बुढी धन्यवाद भनेर अँगाल मार्न सक्नु पर्यो। के थाहा भोलि फेरि माग्ने हो कि, आज पो मैले राम्रो कुरा सुनाएको भएर तिमीले यस्तो मेरो दुःख कुरा सुनाएर यस्तो भयो, भोलि फेरि अर्काको बुढीले ए गहना लादेर फेरि मसँग माग्ने हो कि, के थाहा तिम्रो बानी त्यस्तै छ कहिले सुध्रिन्छ र, यस्तो कुरा गर्नु हुँदैन। क्षमा लिनु र दिनु भनेको जे कुरा मुखबाट बोल्यो उसले, जे कुरा कानले सुने हामीले त्यो कुरा तुरुन्तै एक्सेप्ट गर्ने। आमेन। कसैको फोन आउँदाखेरि नि निलो बटन दाब्न साथ आवाज आउँछ नि, क्षमा दिनु भनेको त्यो हो। मान्छेले क्षमा माग्दै गर्दा हुन्छ भनिहाल्नुपर्छ। आमेन। बढी दायाँ बायाँ कुरा बोल्नु हुँदैन, त्यो व्यक्ति चाहिँ परमेश्वरको वचनमा सेवामा रमाउन सक्छ। अर्को कुरा चाहिँ दोष दिने आत्मा। मैले गल्ती गरेँ अनि म बाठो छु, ट्यालेन्ट छु, घुमाइ फिराइ मान्छेको मन भुटेर ऊ त्यसले गर्दा यस्तो भयो, दोष दिने बानी छ नि, त्यस्तो बानी राख्ने मान्छेले पनि परमेश्वरको सेवा गर्न सक्दैन। दोष अर्कालाई लाउने बानी हामीले कहिले गर्नु हुँदैन। अर्को कुरा चाहिँ घमण्डीपन। हामीमा धेरैचोटि घमण्ड आउँछ नि, सानो सानो कुरा, म यस्तो छु, म यस्तो छु, म यो गर्न सक्छु, त्यो गर्न सक्छु, मैले आँटेँ भने पुग्छ, मैले गरेपछि घमण्डी हुन्छ नि, त्यो घमण्डीपन पनि हामीले हटाएर जानुपर्छ। अर्कोपन चाहिँ आदरपनको सोच।
हाम्रो जहिले पनि हटेर जानुपर्छ। मान्छेले मलाई आदर गर्दै हुन्थ्यो, मान्छेले मलाई मान गर्दै हुन्थ्यो, यो सोच हामीले हटाउनुपर्छ। जहिले पनि आफूले चाहिँ अरूलाई आदर गर्न सिक्नुपर्छ। आफूले चाहिँ अरूलाई चाहिँ बढी आफूलाई भन्दा बढ्ता ठान्न सक्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ वचनअनुसार जिउन सक्छ। आमेन। आज तपाईँलाई परमेश्वरको वचनअनुसार जिउनलाई यदि कुनै कुराले बाधा दिएको छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई कहाँ राख्न चाहनु भएको छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, प्रभुसँग प्रार्थनामा राख्नुहोस्। आउनुहोस्, आफ्नो शिर झुकाउनुहोस्, म प्रार्थना गर्नेछु। आज आफ्नो मन विचार गर्नुहोस्। प्रभु, म तपाईँको वचनअनुसार जिउन चाहन्छु, तपाईँको वचनमा रमाउन चाहन्छु, तपाईँको वचनमा कहलाइन चाहन्छु, तर मेरो बाधा दिने कुराहरू, शङ्काको कुरा, अल्छीको कुरा, रिसको कुरा, घमण्डको कुरा, स्वार्थको कुरा, लोभको कुरा, दोष लाउने कुरा, अल्छीपनको कुरा, जति पनि तपाईँको सेवालाई बाधा दिने कुराहरू छन्, मेरो जीवनबाट हटाउनुहोस् भनिकन हामी प्रभुसँग बिन्ती गरौँ। प्रभु, हामी हाम्रो शत्रुलाई क्षमा दिन सकौँ। प्रभु, हामीले गल्ती गरेको छ भने क्षमा माग्न सकौँ। त्यो क्षमाशील जीवन हामीलाई दिनुहोस्, प्रार्थना गर्न सकौँ। प्रभु, हामीलाई सही तपाईँको शिक्षामा डोर्याउनुहोस्। हामीलाई तपाईँको सही मार्गदर्शनमा हिँडाउनुहोस्। हामीलाई सही आत्मा र सत्यताको जीवन जिउन सिकाउनुहोस्। हामीलाई पवित्र आत्माको भरिपूर्णमा जिउन सिकाउनुहोस्। हामीलाई मान्छेले, समाजले धेरैचोटि आफ्नैले पनि धोका दिन सक्छ, तर तपाईँले कहिले धोका दिनुहुन्न। हामी यो कुरा विश्वास गर्दछौँ। प्रभु, तपाईँको वचन यर्मिया 15:16 हामीलाई आज यही कुरा भन्दैछ, परमप्रभुको वचन आए, ती मैले खाएँ, तिमीहरूलाई रमाहट र आनन्द दिने कुरा भए, म परमप्रभुको नाउँले कहलाइन्छु। हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर, आजको यस बिहान तपाईँको नाउँमा यी मण्डलीको छोराछोरीलाई पवित्र आत्मा तपाईँको वचनमा कहलाइनलाई म शक्तिशाली अभिषेकको घोषणा गर्दछु। तपाईँको वचनमा जिउनलाई म अभिषेकको घोषणा गर्दछु। तपाईँको वचनमा रमाउनलाई म अभिषेकको घोषणा गर्दछु। तपाईँको सेवामा रमाउन, जिउन, पाइला चाल्न बाधा दिने कुराहरू मण्डलीको प्रत्येक छोराछोरीको जीवनमा हटिजाऊ म घोषणा गर्दछु। पिता, पुत्र, पवित्र आत्मा, आर्थिक कुराको अभाव, मेलमिलापको अभाव, एकताको अभाव, हाम्रो आफ्नै पुरानो स्वभाव, जति पनि कुराले तपाईँको राज्यमा टिक्नबाट बाधा दिन्छ, हामी त्यस्तो कुरालाई इन्कार गर्दछौँ। पवित्र आत्मा, यो साना नानी बाबुदेखि लिएर हामी जवान वृद्ध प्रत्येक तपाईँको छोराछोरीहरूलाई तपाईँको वचनमा जिउन सिकाउनुहोस्, अगाडि बढ्न सिकाउनुहोस्, तपाईँमा रमाउन सिकाउनुहोस्, खुसी हुन सिकाउनुहोस्। प्रार्थना बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, यी सबै कुरा तपाईँको हातमा राख्दछौँ। विश्वासको प्रार्थना चढाउँछु। प्रभु, आजको दिन म तपाईँलाई यही बिन्ती गर्छु, हामी जहाँ हुनेछौँ, जहाँ जिउनेछौँ, तपाईँको महिमाको लागि जिउन सकौँ, तपाईँको नाउँमा कहलाइन सकौँ। बिन्ती प्रार्थना चढाउँछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।